नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर ढिला भए पनि आइपुगेको छु। सकेसम्म छोटोमा मार्केटको अपडेट दिने प्रयास गर्छु। भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुहोला। आजको मार्केट अपडेटलाई समरीबाटै शुभारम्भ गरौँ। आज 34.42 अङ्कले बजार बढेको छ। यसलाई प्रतिशतमा राखेर हेर्छौँ भने 1.29% हुन्छ। 182वटा कम्पनीको मूल्य बढिरहँदा 65वटामा गिरावट रह्यो र आज बिएनएलको मूल्य परिवर्तन नभइकन बसेको छ। गेनर्सको लिस्टमा केही कम्पनीहरू सर्किट लेभलमा कारोबार भए GRDBL, KKSC, NICL, GLBSL र सिन्धु, GLBSL सिन्धु पनि 8% भन्दा बढीले बढेको छ। यता CORBL, PMLI, त्यसै गरी SCHC, Shwetganga, Rapti, त्यसै गरी शिवश्री 5% भन्दा बढीले बढ्ने कम्पनीमा परेका छन्। BSDC, USHEC, त्यसै गरी SPC, न्यादी, साहस हैन, KBSH, NRN, SNLI, PPL र सूर्यज्योति लाइफहरू 3% भन्दा माथिले बढेका छन्। 3% भन्दा बढीले बढ्ने कम्पनीमा थुप्रै कम्पनीहरू छ। TSHL, HEI, UAIL, SFCL, HHL, IGI, NABBC, NLI, CALI, CL, SCIC लगायतका कम्पनीहरू बढे। त्यसै गरी CBBL, SBL, प्रफेल, SRLI, CLI, NFS, CFCL, Varun, SICL र एनआरएमहरू पनि 2% भन्दा बढीले बढेका छन्। 2% भन्दा बढीले बढ्नेमा EHPL, ILI, SAPTBL लगायतका कम्पनीहरू पनि परे। थुप्रै कम्पनीमा आज 2% भन्दा बढीको बढोत्तरी देखिन्छ। लुजर्समा हेर्नुहुन्छ भने एकदम कम कम्पनीहरू परेका छन्। WNLB 3%ले घट्यो भने UPCL 2%, अभियान पनि 2%ले घटेको छ। टर्नओभरको आधारमा हेर्नुहुन्छ भने NRN, साहस, SAPTBL र BPCL top टर्नओभरमा परेका छन्। टप भोल्युमको आधारमा आज साहस परेको छ, NGPL परेको छ, त्यसै गरी UNHPL, Shivshri, SHPC, HIDCLP र BPCL पनि टप टर्नओभर हुने कम्पनीमा, टप भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा साहस, SAPTBL, NRN, NGPL र वरुणको टप ट्रान्जेक्सन छ। 9 अर्ब 74 करोडभन्दा बढीको आज टर्नओभर भएको छ। 89,468वटा टोटल ट्रान्जेक्सन र 317वटा टोटल स्क्रिपको बजारमा कारोबार भयो। आजको दिनमा इन्डेक्स सबै हरियो छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने पनि आज सबै सब इन्डेक्स हरियो छ। अब आज सर्वाधिक बढ्ने इन्डेक्स सब इन्डेक्सबाट चर्चालाई सुरुवात गरौँ। सेक्टर वाइज विश्लेषण। लाइफ र नन लाइफलाई मैले के भनेको थिएँ भने लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स निकै घटेको छ, एकदम स्टकहरू धेरै सस्तो भइसकेको छ, बाइको लागि मजाले जान मिल्छ भन्ने कुरा थियो भने घट्दो क्रमको ट्रेन्ड जब घटेको थियो सर्ट टर्मको लागि पनि हामीले प्रिफर गर्न सक्छौँ भन्ने कुरा हाम्रो अपडेट मार्फत भिडियो मैले मेरो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएको थिएँ। सो त्यही दिनै किन्नुहुन्थ्यो भने पनि तपाईँलाई एउटा राम्रो मुनाफा भइसक्थ्यो। यद्यपि अझै पनि विथ भोल्युम नै इन्क्रिज भएको छ, आज झन् सर्वाधिक भोल्युम आएको छ। अब धेरै बढेका छोड्ने, कम बढेकातिर लाग्न चाहिँ मजाले सकियो। घट्ने क्रम चाहिँ छिटै घट्यो, बढ्दाखेरि त हेर्नुहोस् त कति दिनको क्यान्डलहरू एकै दिनमा इन्गल्फ गरेको छ है। यो लगभग तपाईँको अहिलेको लेभलबाट लाइफ इन्सुरेन्स 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18वटा क्यान्डललाई 1, 2, 3, 4 दिनको क्यान्डलले इन्गल्फ गरेको छ है। त्यसकारण पनि घटेको बेलामा धेरै प्यानिक हुने होइन, धेरै प्यानिक हुने होइन भनेर मैले बारम्बार तपाईँहरूलाई भनेको पनि थिएँ। आज सर्वाधिक बढेको छ PMLI है, SNLI दोस्रोमा परेको छ, सूर्य ज्योति लाइफ, NLICL धेरै बढे पनि कतिपय कम्पनीहरू धेरै तल नै छन्। स्टप लस सेट गरेर मजाले हामी जान सक्छौँ। धेरै कम्पनीहरू अझै त लाइफ इन्सुरेन्समा सस्ता नै छन्। आज राम्रो बढेको र भोलि बिहिबारको दिन हैन, प्रायः सेलिङ आउने दिन पनि भएको कारणले भोलिको दिनमा अलिकति सेलिङ नआउला पनि भन्न सकिँदैन है। त्यसै गरी नन लाइफको कुरा छ, नन लाइफको पनि कुरा सेम नै छ है। यसमा पनि हामीले जब यो घट्दो क्रमको ट्रेन्ड रोकिएको थियो त्यसपछि हामी बाइको लागि जान मिल्छ भन्ने कुरा गरेका थियौँ हैन। ठ्याक्कै घट्दो क्रमको ट्रेन्ड रोकिएपछि तपाईँ बाइको लागि जान सक्नुहुन्थ्यो र अहिले पनि अझै पनि एकदमै विलम्ब भइसकेको अवस्था भने होइन। आज एनआइसिएलमा त सर्किट लेभलमा नै कारोबार भएको छ, पहिला पनि यसले राम्रै पर्फर्मेन्स गरेको थियो। HEI दोस्रोमा परेको छ, बढोत्तरी हुनेमा युआइएलको आज मूल्य समायोजन भयो होइन, भोलि समायोजित मूल्यमा कारोबार हुन्छ। आइजिआई, सानीमा जिआइसी लगायतका कम्पनीमा राम्रै पर्फर्मेन्स छ।
भर्खर बढ्न सुरु गरेका कम बढेका कम्पनीहरू पनि छन्। नन लाइफमा पनि तपाईँले नजिकको सपोर्टलाई स्टप लस बिन्दु मानेर जान मिल्छ। त्यो भनिरहँदा यता हजुरको भोलि बिहिबारको दिनमा केही करेक्सन आउँछ भने आज राम्रो बढेकोले भोलि माइनर करेक्सन हुनसक्छ। त्यो करेक्सनलाई हजुरले थप्ने किन्ने मौकाको रूपमा पनि लिन सक्नुहुन्छ एउटा कुरा। अर्को चाहिँ एज अ होल मार्केटमा यो हप्ता चाहिँ जे भए पनि अर्को हप्ताको अन्तिमतिर चाहिँ एकचोटि सेलिङ आउन सक्ने सम्भावना पनि जीवित नै छ है। मसान्तर सेलिङ सेटलमेन्टको लागि मसान्तर अगाडि जहिले पनि एउटा मुभ आउने गर्थ्यो र यो अहिले अलिक ढिला आयो तर तगडा आयो है। त्यसपछि विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कमा पनि राम्रो सेन्टिमेन्ट छ, राम्रो भोल्युम सहित इन्क्रिज भइरहेको छ। जिआरडिबिएलमा सर्किट छ, सिन्धु 8% भन्दा बढीले बढ्यो, सिओआरबिएल, एनएबिबिसी, सप्तकोशी यिनीहरू अगाडि देखिएका छन्। एलबिबिएल पनि ठिकै छ है, जेबिबिएल अरू एकदम कम बढेका छन् है। अझै पनि विकास ब्याङ्कका यी कम बढेका कम्पनीहरू तपाईँ मजाले हेर्न सक्नुहुन्छ, मजाले जान सक्नुहुन्छ भन्दा फरक पर्दैन। मैले विशेष रिकमेन्ड गर्ने एमडिबी अझै पनि राम्रो मुभ दिन बाँकी नै छ। यद्यपि थोरै बढेको भए पनि अझ पनि मजाले तपाईँले बाई गर्न सक्ने अवस्थामा देखिएको छ है। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा पनि भर्खरै जाग्छ कि जस्तो तरिकाले रिभर्सल सिम्टम्स आयो र घट्दो क्रमको एउटा माइनर सर्ट टर्मको कुरा गर्नुहुन्छ भने यो घट्दो क्रमको ट्रेन्डलाई चाहिँ थोरै रिभर्स हुने कोसिस गरिरहेको छ। र फाइनेन्समा पनि मैले पछिल्लो समय के भनिरहेको छु भने प्यानिक सेल स्टप गरेर बाई पोजिसनमै जानु उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ भन्न थालेको लगभग केही दिन भएको छ र बढ्न सुरु गर्छ भने धेरै समय लाग्दैन फाइनेन्स पनि, तपाईँ प्यानिक नबन्नुहोस् भन्ने कुरा थियो। र यस्तो राम्रो मुभ सुरु नै भइहालेको अवस्था छैन, त्यस्तो ठुलो तरिकाले बढोत्तरी आएको छैन, तर आउन सक्ने सम्भावना प्रबल नै छ। आज प्रोफाइलमा बाई सिग्नल जेनेरेट देखियो, एसएफसिएल पनि बेटर नै छ है। मैले तपाईँलाई भनिरहने एमपिएफ र एसआइएफसी, तपाईँको एमएफआइएल अनि त्यसपछि गएर आइसिएफसी हो, खासै बढेका छैनन्, अझै पनि बाईको लागि ओके छ फाइनेन्समा है। ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा पनि सेटअप राम्रै छ। एसटिसीमा तपाईँ जोखिम लिन सक्नुहुन्छ भन्ने कुरा थियो। भन्दा भन्दै पनि लगभग लगभग 4994बाट हजुरको यो कम्पनीले अलिकति मुभ चाहिँ दिइसकेको छ है। 5298 पहिलो टार्गेट हुन्छ। त्यसपछि ट्रेडिङपछि ब्याङ्किङ सेक्टरको कुरा। ब्याङ्किङ पनि पछिल्लो समय राम्रो छ मैले भनिरहेको थिएँ र घट्दो क्रमको ट्रेन्ड जब यसले तोडेर माथितिर लाग्न थाल्यो हामी चाहिँ यसमा जान सक्छौँ भन्ने कुरा थियो होइन। यो ट्रेन्ड जब यसले चाहिँ छोडेर माथितिर लाग्यो घट्दो क्रमको ट्रेनलाई जसरी एउटा ट्रेन लाइन खिचे पनि यसले चाहिँ पछिल्लो समय घट्दो क्रमलाई ब्रेक गरेको थियो होइन। यो नै एउटा बाई सिग्नल थियो। अब पहिलो टार्गेट हिट गर्दैछ ब्याङ्किङ सेक्टरले, माइनर करेक्सन आउन सक्छ र पछिल्लो समय धेरै बढेका छन्। जस्तो सिद्धार्थ ब्याङ्क लगातार बढ्यो, हेर्नुहोस् त लगातारै बढ्यो, 360तिर गएपछि रिजेक्सन हुन सक्ला अथवा प्रफिट बुकिङ आउन सक्ला। त्यसपछि पछि पछि एडिबिएल पनि बेटर नै देखिएको छ, 300 पुगेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ होइन, राम्रो छ यो पनि भनेर। प्रभु ब्याङ्क कम बढेका मध्ये सस्तो मध्ये धेरै ब्याङ्कहरू चाहिँ धेरै सस्ता पनि छन् अहिले, अझै ब्याङ्क किन्न खासै डराउनु पर्दैन भन्दा अतिशयोक्ति नहोला। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि छ, तर एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्स एरिया भन्ने सामना गरिरहेको छ। यसलाई ब्रेक गर्न नजिक, त्यसपछि फेरि पनि रेसिस्टेन्स छ, नजिकै रेसिस्टेन्स छ, त्यो तोड्न केही शक्ति सङ्घर्ष गरिरहेको देखिन्छ। इन्डिभिजुअल स्टकमा निफ्रा र एचआइडिसिएल अनि एचआइडिसिएल पी नै मेरो रिकमेन्डेसन हो अहिलेसम्म पनि होइन। यिनीहरूलाई नै बढी फोकस गर्नुभए बेटर हुन्छ भन्ने लाग्छ। यद्यपि हामी ट्रेडको लागि हाथैमा पनि जान सक्छौँ, अब राम्रो करेक्सनमा छ। इएनएलले पनि राम्रो करेक्सन दिएर बसेको छ है, यता पनि हामी नजर लगाउन सक्छौँ भन्दा फरक परेन। लगभग सपोर्ट एरियामा नै छ 1050 भनेको है। त्यसपछि हजुरको इन्भेस्टमेन्ट पछि गएर हामी जान्छौँ अदर्समा। अदर्समा एचआरएल र हजुरको एनटिसी नै हो मैले विशेष रिकमेन्ड गरेको। यद्यपि अरू गलत छन् मैले भनेको होइन, बढी सुरक्षित छन् भन्ने कुरा हो। एनडब्लुसिएललाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ भन्ने कुरा थियो। एनटिसी सपोर्टमा छ, एचआरएल पनि अब रिभर्सलको सम्भावना अलिकति बढाएर बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेर माथि क्लोज भयो। एक हिसाबले बाई सिग्नल पोजिटिभ बन्दै गइरहेको अवस्था देखिन्छ। ब्रेकडाउन भएर फेरि माथि फर्केर आएको छ, अब झर्दैन कि भन्ने जस्तो देखिन्छ। सो हामी एचआरएलमा पोजिसन लिन सक्छौँ अहिले है। त्यसपछि रह्यो होटल सेक्टरमा एउटा राम्रो डबल बटम एरियाबाट फर्किएको छ, भोल्युम खासै छैन, तर पनि हामी यसमा जान सक्छौँ है। टिआरएच सपोर्टमा छ, सपोर्ट जहिले पनि यो 900बाट फर्किने गरेको छ, मैले भनिरहेको छु होइन। सिटी होटल पनि ट्रेडको लागि राम्रो छ। चन्द्रागिरी हिल्समा पछिल्लो समय अलिकति भोलाटिलिटी हो, तर यद्यपि यहाँनिर अलिकति साइडवेज खेलिरहेको छ। तपाईँ अब के गर्न सक्नुहुन्छ चन्द्रागिरीमा भन्नुहुन्छ भने यो यसरी ट्रेन्ड लाइन खिचेर होइन, जब यो ट्रेन्ड लाइन भत्काएर माथितिर जान्छ अनि तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ। लगभग लगभग यी क्यान्डलहरू ब्रेक गरेर माथितिर बस्न थाल्यो भने केही समय यहाँ साइडवेज हुनसक्छ, आत्तिनु चाहिँ परेन। होटलपछि म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुमा पनि राम्रो सेटअप बन्यो है। अब चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो, भोल्युम इन्क्रिज भएको छ, भोलि राम्रो बाई बन्न सक्छ म्यानुफ्याक्चरमा है। शिवम पनि पोजिटिभ छ। त्यसपछि एसडिएल भन्थेँ, यो पनि ओके छ। जेसिआइएल ओके छ। त्यसपछि गएर अर्को हाम्रो सर्वोत्तम छ, यो पनि ओके छ है। सेटअप सबैको राम्रो छ, हामी जान सक्छौँ म्यानुफ्याक्चरमा पनि। माइक्रो फाइनेन्स राम्रो मुभपछि आज अलिकति सेलिङ आएको छ, ठ्याक्कै पहिलो रेसिस्टेन्स एरियाको सामना गर्यो। माइक्रोलाई भोलिको दिन पर्खिनु भए पनि हुन्छ है, यहाँनिर ब्रेक गर्छ या तलतिर माइनर करेक्सन दिन्छ, भोलिको दिनसम्म है पर्खिनु भयो भने पनि हुन्छ। यद्यपि जो बढ्न बाँकी छन् तिनीहरू भने बढ्न सक्छन्। सेक्टर चल्ने हो भने यहाँ विदिन सेक्टर रोटेसन चल्छ र चल्नै पर्छ है। So let's see what happens tomorrow. रेसिस्टेन्समा पुगेकालाई तपाईँले बिस्तारै प्रफिट बुक गर्दा पनि फरक परेन। विदिन सेक्टर तपाईँ सिफ्ट बन्न सक्नुभयो होइन, बढिसकेका रेसिस्टेन्स टच गरेका बेच्ने, त्यही लेभलको अर्को कम्पनीतिर सिफ्ट गर्ने, यो स्ट्राटेजी चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ भोलिको दिनमा पनि। त्यसपछि रह्यो माइक्रो पछि हाम्रो हाइड्रो, फेरि भोल्युम बढेको छ है। हाइड्रोमा फेरि पनि रेसिस्टेन्स एरिया त आयो 3643, तर विदिन सेक्टर यस्तो मजाले रोटेसन भएको छ नि यहाँभित्र, एउटा किसिमको कम्पनी सुस्ताउँछ फेरि अर्को किसिमको बढ्छ होइन, पालैसित। जस आज पनि हामीले रिकमेन्ड गरेका मध्ये केही कम्पनीहरू परेका छन्, खुसीको कुरा। शिवश्री धेरै रिकमेन्ड गरेको कम्पनी थियो, परेको छ होइन। अब साहस छँदैछ हामीले भनिरहेको फन्डामेन्टल स्टोनमध्ये लङ टर्मको लागि पनि राख्न मिल्ने र राम्रो फन्डामेन्टल भएको ब्रेकआउट पछि फेरि रिकमेन्ड गरेका थियौँ, ब्रेकडाउन पनि भएन। यो एउटा राम्रो सपोर्ट रेन्जबाट माथितिर लागेको छ, 671तिर लाग्दैछ जस्तो देखिन्छ। यद्यपि करेक्सन भएर रिटेस्टको लागि यो कम्पनी 580देखि 600 आउँछ भने हामी अझै पनि लिन सक्छौँ भन्ने लाग्छ मलाई है साहसमा। त्यसपछि रह्यो तपाईँको हाइड्रो पावर जस्ट बेटर छ, विदिन सेक्टर रोटेसन चल्छ, तपाईँ सेलेक्टिभ स्टकमा जानुभयो भने you can win है। अब युपिसिएल भने करेक्सन पछि फेरि डाउन भयो र फेरि यो चाहिँ त्यति राम्रो भएन है। भोलि पोजिटिभ बन्नुपर्छ युपिसिएल, यदि बनेन भने यो आउँछ अलिक तल नै। त्यसपछि रह्यो हाइड्रो पावर पछि म्युचुअल फन्ड। म्युचुअल फन्डमा मैले खास रिकमेन्ड चाहिँ गर्दिनँ, यद्यपि किन्न मिल्ने पोजिसनमा चाहिँ छन्। अब यिनीहरूको लाभांश घोषणा सबभन्दा पहिला म्युचुअल फन्डको हुने भएको कारणले पनि यिनीहरूमा तीव्र उतार चढाव पछिल्लो समय देखिएको छ भन्दा फरक परेन है। हेर्नुहोस् कसरी बढेका छन् म्युचुअल फन्डहरूमा पनि, जो राम्रै छ। सिक्नको लागि सुरुमा सिक्नेहरूले त म्युचुअल फन्डबाट पनि सिक्न सकिन्छ है। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब बजारका जानकारीहरू जोडौँ है त, अनि निष्कर्षतर्फ लागौँला। लगातार 4 दिन बढ्यो नेप्से, कारोबार झन्डै 9.75 अर्ब भनेर 20 सालबाट यो लेख जोड्दैछु। आजको बजारबारे बजार जानकार पर्वत विष्ट भन्छन्, बजार घट्नुपर्ने कुनै कारण थिएन। गत वर्ष पनि मध्य असारबाट नै बढेका कारण यो वर्ष पनि सोही ट्रेन्ड बजारमा देखिएको छ। लगानीकर्ता सस्ता र राम्रा कम्पनीतर्फ आकर्षित भएको देखिन्छ। प्राविधिक रूपमा पनि बजारले 2590मा लो लगाएर माथि चढेको र अब 2730 भन्दा माथि लागेको खण्डमा बजारले थप उचाइ लिन सक्ने उनले बताए। अर्का बजार जानकार देव गुरागाईले पनि यो समय सेयर बजारमा पनि मानो रोपेर मुरी फलाउने बेला भएको बताए। लामो समय साइडवेज गएको बजारले तल ब्रेक गर्न नसकेपछि माथि लागेको छ। मौद्रिक नीति नआइसके तापनि बजार मैत्री आउने आकलनका कारण हिजो आज बजारमा सुधार आएको छ उनले भने। त्यसैगरी 50 दिने मुभिङ एभरेजबाट माथि लाग्यो नेप्से, कति कतिमा छ अबको प्रतिरोध भनेर प्राविधिक पक्षलाई यहाँ लेखिएको छ। विशालमै यो साता बजारमा लगातार 4 दिन बढोत्तरी आयो। बजार 4 दिन बढ्दा झन्डै 100 अङ्कले बढेको छ। आज बजार बढ्दा कारोबार पनि सुधार आएको छ। प्राविधिक रूपमा हालको बजारलाई मुभिङ एभरेजबाट निहाल्दा हाल बजार 50 दिने मुभिङ एभरेजबाट माथि लागेको छ। यस्ता मुभिङ एभरेज रेखाहरूले घट्दो बजारमा सपोर्ट र बढ्दो बजारमा प्रतिरोधको काम गर्ने गर्छन्। बोलिङ्गर ब्यान्डबाट निहाल्दा हाल बजार अप्पर ब्यान्डसँगै हिँड्न खोजेको छ। म्याग्डीमा बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्राम सकारात्मक र लामा हुँदै गएका छन्। आरएसआई पनि आज 60 को तहबाट माथि लागेको देखिन्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा आज बजार 20 दिने औसत भोल्युममा भन्दा माथि आएको देखिन्छ। आज करिब 2695 बिन्दुमा बन्द भएको बजार यदि आगामी दिनमा बढेको खण्डमा 2730, 2760, 2900 बिन्दु आसपासमा प्रतिरोधको सामना गर्न सक्नेछ। त्यसैगरी घटेमा 2600, 2580 र 2440 बिन्दुमा सपोर्ट लिन सक्ने देखिन्छ। शेयर बजारमा उत्साह जारी, सूचकसँगै बढ्यो कारोबार रकम। नेपाली पैसा लेख्छ। शेयर बजारको वृद्धि यात्रा बुधबार पनि जारी रहेको छ। नेप्से सूचक बुधबार 34.60 बिन्दुले बढेको छ। लगातार 4 दिनको वृद्धिसँगै सूचक 2695 बिन्दुमा बन्द भएको छ। शेयर खरिद बिक्री रकममा पनि वृद्धि देखिएको छ। यस दिन 9 अर्ब 74 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। विगत केही साताको करेक्सनपछि शेयर बजार आइतबारदेखि पुनः उकालो लाग्न थालेको हो। सूचकसँगै शेयर खरिद बिक्रीमा पनि क्रमशः वृद्धि हुन थाल्नु शेयर बजारका लागि सकारात्मक सङ्केत हो। यसअघि असार लागेदेखि नै बजार सुस्त देखिएको थियो। यद्यपि करेक्सनले भाव सस्तो भएपछि लगानीकर्ता तथा कारोबारीहरू पुनः आकर्षित भएका हुन्। यता बैङ्कहरूमा अधिक तरलताको स्थिति रहेको छ भने ब्याजदर निकै सस्तो बिन्दुमा छ। सस्तो ब्याजदरमा ऋण लिएर लगानी गर्नेहरूका लागि पनि सहज हुन जान्छ। अर्कोतर्फ शेयर बजारको सिजन पनि सुरु हुँदैछ। असार मसान्त सकिएसँगै सूचीकृत कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक हुन थाल्ने र त्यसको केही समयमै लाभांश घोषणा गर्ने क्रम पनि सुरु हुन्छ। तसर्थ अहिले शेयर खरिद गर्नेले छोटो समयमै लाभांश हात पार्न सक्ने सम्भावना भएका कारण पनि आगामी दिनमा शेयर बजारको गति थप सकारात्मक हुने अनुमान गरिएको छ। यस दिन के भयो भने त समरीमा हामीले भन्यौँ। अब हामी सेक्टर वाइज भोल्युमसँगै केही स्टक एनालाइसिस गरौँ है त। अब लाइफ इन्सुरेन्सबाट सुरु गरौँ। लाइफ इन्सुरेन्समा आज राम्रै भोल्युम आयो, त्यसमा पनि टप भोल्युम आउनेमा एसआरएलआई परेको रहेछ। त्यसपछि एनएलआइसी, एचएलआई, सूर्य ज्योति लाइफ है, एएलआइसिएल। हेर्नु जुन भोल्युम सहित बढी इन्क्रिज छिटो हुन्छ नि, भोलिको दिनमा गति तिनीहरूको तेज हुनसक्छ कि। आरएनएलआई क्रमशः है, एसएनएलआई, पिएमएलआई, आइएलआई। यद्यपि यिनीहरूको पुँजी बढी भएको कारणले पनि यिनीहरूको भोल्युम बढी देखिएको हो। नन लाइफको कुरा गरौँ। नन लाइफमा युनाइटेड अजोडको राम्रो भोल्युम छ। भोलि समायोजित मूल्यमा खुल्छ। समायोजित मूल्यपछि कस्तो प्रभाव पर्छ हेरौँ है त। एनआइसिएल, त्यसपछि सानीमा जिआइसी, यिनै कम्पनीमा राम्रो, एचइआईमा, आइजिआईमा होइन। मैले यिनीहरूलाई सस्तो राम्रो भनेर विशेष रिकमेन्ड पनि पहिला पहिला गर्ने गरेको थिएँ। विकास ब्याङ्कको कुरा गर्दा आज सप्तकोशी, सिन्धु र जिआरडिबिएलमै बढी भोल्युम छ। यता अगाडि देखेको एमएलबिएल र कामना सेवा पनि छ, यिनीहरूलाई नजर लगाउन सक्नुहुन्छ। एलबिबिएल, मुक्तिनाथ, एसएडिबिएल पनि अगाडि नै देखिएका छन् भोल्युमको आधारमा। त्यसपछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा एनएफएसमा सबभन्दा बढी भोल्युम छ। एसएफसिएल, जिएफसिएल होइन, आरएलएफएल, प्रफेल अगाडि देखिएका छन्। एमएफआइएल पनि ठिकै छ। कम आउनेमा जियुएफएल छ, एमपिएफएल छ है। यी टप भोल्युम आउनेमा चाहिँ केही राम्रो मुभ हुन सक्ला है त। एसएफसिएल, त्यसपछि एसआइएफसी, जिएफसिएल होइन, आरएफएल, आरएलएफएल, प्रफेल, यिनीहरूमा भोल्युम राम्रो देखियो। ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसीकै भोल्युम राम्रो छ। मैले रिकमेन्ड पनि तपाईँलाई एसटिसी नै गरिरहेको छु। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क, सानिमा ब्याङ्क अगाडि छन्। Global IME, sorry global Siddhartha bank, Prabhu, NIMB होइन, त्यसै गरी एलएसएल, एमबिएल, यिनीहरूकै नेपाल ब्याङ्क लिमिटेड, यिनीहरूकै भोल्युम अगाडि आइरहेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एचआइडिसिएलपी, एचआइडिसिएल पनि छ। अनि आज चाहिँ एनआरएन र निफ्राको पनि राम्रै भोल्युम आयो। मैले तिनवटा रिकमेन्ड गर्नेमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएलपी नै हो। अदर्समा एचआरएलकै सर्वाधिक भोल्युम छ। अबको मुभमा एचआरएलकै पर्फर्मेन्स बेटर हुने सम्भावना प्रबल छ। होटल सेक्टरको कुरा गरौँ, होटलमा एसएचएल अगाडि छ, चन्द्रागिरी दोस्रोमा पर्छ जहिले पनि, अचेल त्यही देखिन्छ। म्यानुफ्याक्चरमा शिवमकै भोल्युम सर्वाधिक छ है, सेटअप पनि बेटर नै छ, जान मिल्छ। सोना, जेसिआल पनि अगाडि नै छन् भोल्युमको आधारमा। माइक्रो फाइनेन्सको कुरा गर्दा सिबिबिएलको भोल्युम सर्वाधिक आएको छ, सप्लाई पनि बढी छ। फेरि मेरो पनि जस कारोबारको कुरा गर्दा मेरोमा पनि राम्रै कारोबार हुने गर्छ है जहिले पनि। अरू एसएलबिबिएल, एनयुबिएलहरू पनि अगाडि नै देखिन्छन् कारोबारको आधारमा। समतामा आज भोल्युम चाहिँ डाउन देखियो, प्रफिट बुकिङ चलेको देखियो। डिटिबिएल, जिएलबिएसएल, एनयुबिएल, यिनै छन् जो भोल्युमको आधारमा अगाडि छन्। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा आज भोल्युम बढी आउनुमा साहस नै त होला। ल हेर्नु, साहस एक नम्बरमा आएको छ, विथ भोल्युम बढोत्तरी छ। अल टाइम हाई जान सक्ने सम्भावना साहसले बोकेको छ, तर माइनर करेक्सन हुन सक्ने चाहिँ सकि नै हाल्यो। त्यसपछि शिवश्री पनि अग्रपङ्क्तिमा देखियो है भोल्युमको आधारमा चाहिँ। हेर्नुहोस्, यसमा पनि केही होला जस्तो ब्रेकआउट गर्न सक्छ यसपटक। यसले कप एन्ड ह्यान्डल प्याटर्न छ है, शिवश्रीमा बब्बाल कप एन्ड ह्यान्डल प्याटर्न छ। त्यसको चाहिँ 100 अङ्कसम्म माथि तान्न सक्छ त्यसले शिवश्रीलाई। हेर्नुहोस् त, यहाँ कप एन्ड ह्यान्डल यहाँबाट ट्याक्कै तपाईँको झन्डै झन्डै 260बाट 360को टार्गेट हान्न सक्छ शिवश्रीले। 100 अङ्क दिन सक्ने सम्भावना देख्छु मैले। 50% प्रफिट होइन, त्यो हुनसक्छ, सम्भावना अधिक छ राइट अप्रुभ हुने बेलासम्ममा। त्यसै गरी अब लगभग सबै सेक्टर वाइज हामीले विश्लेषण गरि नै हाल्यौँ होइन। हाइड्रोसम्म भ्याइयो। ल, यो चाहिँ सेक्टर वाइज भोल्युम बढी आइरहेका कुराहरू भए, सेक्टरमा कुनको भोल्युम छ भन्ने सन्दर्भमा भयो। अब समग्रमा बजारको टेक्निकल पक्षलाई थोरै निहालौँ, त्यसपछि आजको बसाइबाट ओझेल पर्नुपर्छ। बजारमा के भइरहेको छ भन्दा विथ भोल्युमको इन्क्रिज छ, राम्रो छ होइन। धेरै दिनको क्यान्डलहरू बजारले इन्गल्फ गर्दै अगाडि बढिरहेको छ। मौद्रिक नीतिको समीक्षामा समथिङ गुड आउँछ भन्ने अपेक्षा बढ्दो छ भन्दा फरक परेन, तर त्योभन्दा बढी अब यो बढोत्तरीमा अलिकति मसान्तरको सेटलमेन्ट पनि आउन सक्छ है, त्यो पनि सचेत हुनुपर्छ फेरि। त्यसकारण कस्तो कम्पनी किन्ने त, धेरै बढेर माथि माथि पुगेको कम्पनी भन्दा पनि भर्खर बढ्न सुरु गरेकोतिर लाग्नुहोस्, अलिकति फन्डामेन्टलतिर पनि लाग्नुहोस्। अब यता लाभांशहरू घोषणा हुने बेला हुँदैछ होइन, धेरै बढेको भन्दा पनि कम बढेको र भर्खर बढ्न आँटेको कम्पनीतर्फ लाग्नुहोस्। यो बिचमा मसान्तरको सेटलमेन्टको लागि केही सेलिङ आउन सक्छ ढिलो चाँडो। जसरी मैले पहिला मसान्तर सेलिङ अगाडि एउटा बढोत्तरी आउँछ भनेको थिएँ, घटिरहँदा तपाईँहरूलाई त्यो एउटा चाहिँ मैले तपाईँहरू प्यानिक हुँदाखेरि प्यानिक नबनेर रणनीतिक हिसाबले लगानी गर्नुहोस् भनिरहेको थिएँ। ठिक त्यसको विपरीत पछि मौद्रिक नीति सकारात्मक आउने सन्दर्भ छ। असारपछि बजार अलिक राम्रै बढ्ने सम्भावना, असार पनि होइन सरी, असारकै 25 पछि फेरि बजारले राम्रै मुभ दिन सक्ने सम्भावना बढी नै छ होइन। किनभने मौद्रिक नीतिमा सकारात्मक पक्षको बढी अपेक्षा गरिएको छ। यद्यपि त्यो केही सम्बोधन भएन भने पनि बजारले नेगेटिभ असर गर्ला, तर बजार हामी बुल बजारमै छौँ नि त हामी अहिलेसम्म होइन। त्यस कारणले बजारले यात्रा माथि नै दिने हो, त्यो बिचमा खेल्न सक्ने ठाउँ छ भन्न खोजेको। त्यस कारणले तपाईँ धेरै धेरै बढेका कम्पनीहरू, जस्तो उदाहरणको लागि अन्यथा नलिनु होला, यो SMATA भन्ने कम्पनी लगभग 100 पोइन्टले बढाएको थियो कि 750बाट तपाईँको ठ्याक्कै 876 भने 100 अङ्कले बढ्यो। तपाईँले यो कम्पनी लिन इच्छा व्यक्त गर्नुभएको थियो अथवा लिन खोजिरहनु भएको थियो भने पनि तल कतिबाट बढ्या हो पछिल्लो समय ख्याल गर्नु पर्थ्यो। 100 अङ्क बढिसकेपछि माइनर करेक्सन हुनु स्वाभाविक थियो। अब भोलिको दिनमा फेरि आज चाहिँ किन्दिनँ म, एक दिन हेर्छु भन्नुपर्ने अवस्थामा थियो नि त यो। आज किन्नेहरू 870सम्म पनि पर्नुभयो होइन, फेरि 820सम्म पनि झरेको छ। अब भोलि पनि थोरै तल आउँछ भने त यो त सिधा तपाईँको 800मा आउँछ नि त होइन। यता 70 अङ्क त हामीले लस गऱ्यौँ नि त, प्रफिट बुकिङ चल्न सक्छ, 780सम्म पनि झर्न सक्छ, भन्न सकिँदैन यदि क्लोजिङ तल भयो भने। अब यस्तो कम्पनीमा कहिले इन्ट्री गर्ने त? करेक्सन भयो फेरि पुल ब्याक भएर माथितिर लाग्छ भने जाने नि, नत्र एक दुई दिन पर्खिन सक्नुहुन्छ होइन। यस्तो राम्रो बढेकोमा अलिअलि प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। ठिक यसैमा चाहिँ अरू कम बढेका पनि होलान् होइन। एसएलबिबिएल कति बढेको छ त? कम बढेको छ 844बाट लगभग 950 अङ्कले बढ्यो। यसमा पनि एक दिन पर्खिएको भए राम्रै भइहाल्यो। को छ त कम बढेको हेर्ने, यो कम बढेको छ कम्पेरिटिभली होइन। 787बाट लगभग 825 भने चाहिँ 800, यसमा 25-30 अङ्कको मात्र बढोत्तरी छ। सो यसलाई हेर्न सकिन्थ्यो होइन, यसलाई हेर्न सकिन्छ भनौँ अझै पनि आशालाई। यसरी चाहिँ कम्पनी कम बढेकोतर्फ हामी चाहिँ जान सक्छौँ भन्ने कुरा हो मेरो होइन। यद्यपि तगडा बुल पसेको कम्पनीमा भने माथि माथि चढ्दा पनि क्याच गर्ने हो। यो अहिलेको बढोत्तरीमा तपाईँले के गर्ने त भन्दा अलिअलि प्रफिट बुक पनि गर्दै जानुहोस् है, राम्रो प्रफिट भएकोमा भन्ने सुझाव चाहिँ रहन्छ। र प्रफिट बुक गर्ने अनि त्यसपछि कम बढेका र बढ्न सुरु गरेकोतर्फ सिफ्ट गर्ने। बजारमा अलिक बेरिस टाइपको क्यान्डलहरू बढ्न थाल्यो भने चाहिँ अलिक राम्रै तरिकाले प्रफिट बुक गरेर फेरि वेट गर्न सक्नुहुन्छ। नत्र भने अन्य धेरै पक्षले बजारमा चाहिँ अब सेन्टिमेन्ट राम्रो देखाएको छ, बजारमा चाहिँ तपाईँको प्राविधिक पक्ष एकदम राम्रो देखिएको छ। एमएसिडीमा अघि नै हामीले भनिसक्यौँ, एमएसडीमा बाई सिग्नल जेनेरेट भइसक्यो, हिस्टोग्राम पोजिटिभ एरियामा बनेका छन्। यता बजार सायद मलाई लाग्छ 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल माथि पुग्यो क्यारे। अब चाहिँ यदि हामी 200 डेजको मुभिङ एभरेज लगाएर हेरौँ त मलाई लाग्छ अब चाहिँ माथि आइसक्यो। अहिले सेटिङ भएन, 50 दिनको भन्दा त माथि नै हो होइन। 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्यो, त्यसपछि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो होइन। अबको रेसिस्टेन्स थियो 200 दिनको मुभिङ एभरेज, 200 दिनको मुभिङ एभरेज पनि आज ब्रेक गरेको जस्तो लाग्छ मलाई। ल हेर्नुहोस्, ठ्याक्कै 200 दिनको मुभिङ एभरेजमाथि बजार गएको छ। यसलाई चाहिँ पहिला मैले भनेको थिएँ नि 200 दिनको मुभिङ एभरेजभन्दा तल झरेपछि बजार अलिकति प्यानिक हुन्छ भनेर। यहाँ झरिसकेपछि लगभग कति अङ्कको करेक्सन दियो त, 2681बाट झरेको 2593, झन्डै 100 अङ्कको गिरावट भएको थियो। फेरि 200 दिनको मुभिङ एभरेजभन्दा माथि आएको छ, जसलाई एकदम राम्रो सङ्केतको रूपमा लिने गरिन्छ। अब फेरि भोलिको दिनमा 200 दिनको मुभिङ एभरेजभन्दा तल आएछ भने सचेत त बन्न नै पर्यो, किन भन्दा योभन्दा अगाडि पनि एकचोटि यहाँनिर आएको थियो अनि केही साइड बसेर फेरि तल झरिसकेपछि करेक्सन भएको थियो होइन। अब हामीले के गर्ने त, अब 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर बजार बस्न थाल्यो फेरि भने हामीले प्रफिट बुकिङमा ध्यान दिने एकदम इजी छ। अबको फर्मुला चाहिँ है बढेको छ, फेरि 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने हामीले अलि तल किनेकोमा केही प्रफिट मार्जिन पनि बाँकी रहेको हुन्छ है। त्यस कारण त्यो चाहिँ ध्यान दिनुभयो भने तपाईँको लागि अलिक बढी हितकर हुन्छ कि भन्ने लाग्छ। 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्छ हामी अलिक कन्फिडेन्ट लेभल राम्रै राखेर एग्रेसिभ बाई पनि गर्ने, सर्ट टर्म ट्रेड पनि गर्ने होइन, आफूसँग भएकोमा चाहिँ अलिक एग्रेसिभली जान पनि सकिन्छ भन्ने सुझाव रहन्छ। हस् त, ओजेल पनि आजको बसाइबाट यहाँको दिन शुभ रहोस्, यहाँको रात शुभ रहोस्। नमस्कार, शुभरात्रि।